हेर्नुहोस् हाम्रो चौरजहारी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत हेर्नुहोस् यति खतरा असिनो परेको छ गाइज। हेर्नुहोस् त एकचोटि, ओहो पुरा गाइज यो असिनो मात्रै हो है गाइज। यहाँ चाहिँ बाहिर निस्कने अवस्था नभएर चाहिँ हामीले भिडियो भित्र टौवा मुनिबाट चाहिँ भिडियो बनाइरहेको छौँ गाइज। हेर्नुहोस्,
म अन्तिममा यो बाढीले गरेको क्षति पनि तपाईहरुलाई सेयर गर्नेछु। भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला गाइज।
एकदमै लास्टै कडा छ गाइज। यहाँ रुजिन पनि थिप्रिको भइगयो, खासै चाहिँ उ पनि छैन, असिनाले पिटेला भन्ने डर पनि लागिरहेछ। हेर्नुहोस् त एकदम गाइज। हेर्नुहोस् हामी चाहिँ यतातिर यसरी चाहिँ यो टौवा मुनि बसिरहेछौँ होइन, यहाँ पनि बसेर पनि सुख छैन, यसरी यहाँ चाहिँ पानी चुइरहेछ। अनि तिर भने हेर्नुहोस् सबै पुरा एकदम अन्धो धन्धो छ गाइज होइन। बाखाले चाहिँ ओरादोरा सबका हाल्छ भन्दै त्यस्तै भइरहेछ। हेर्नुहोस् पुरै चाहिँ पुरा सेतो मात्रै देखिन्छ। हेर्नुहोस् त एकचोटि, ओहो गाह्रो छ गाइज। गाइज हेर्नुहोस् हाम्रो वरिपरि चाहिँ एकदमै खतरा छ।
यहीँ देखा पुरा
यी हाम्रो खडक सर चाहिँ यतै टोइया परेर बसिरहनु भएको छ होइन। यहाँ चाहिँ हाम्रै भाइभरि सबै चाहिँ यी एउटै चाहिँ हेती छ होइन, एउटा चाहिँ अब म चाहिँ यता छु। अनि यता हेर्नु त ठ्याक्क लाएर यता पछाडितिर, ओहो गाह्रो पनि ठुलो आयो गाइज, यो टोटाखोला पनि ठुलो आएको छ हेर्नुहोस् त। ओहो गाह्रो छ अवस्था है हामी तिनमा है, यस्तो हालत छ गाइज। अब के गर्ने होइन, जोस चलिरहेको छ जिन्दगी चाहिँ। अब सबै चाहिँ बगाइदिइहाल्यो। हेर्नुहोस् पानी चाहिँ एकदम कडा परिरहेछ, वाह उता पछाडि चाहिँ गाह्रो आइरहेछ, टोटो खोला पनि रन्किरहेछ है। गाइज हेर्नुहोस् कस्तो एकदमै खतरा छ हेर्नुहोस् त, पुरै टन्न माथि हेर्नुहोस् पुरा एकदम ताल परिरहेछ है।
टन्टलापुर माथि, यो माथि
अलि माथितिर पनि अझै गरौँला।
हिमाल देखा, सिस्ने हिमाल देखा त, सिस्ने हिमाल, सिस्ने हिमालको फेदमा,
हाम्रो चाहिँ यता हेर्नुहोस् सिस्ने हिमालहरू यी माथितिरै भाग छ। यो चाहिँ सिस्ने हिमाल हो गाइज। हेर्नुहोस्
सिस्ने हिमालको फेदमा हेर्नुहोस् पानी यसै तालिरहेछ।
पानी चाहिँ यस्तै तालिरहेछ हेर्नुहोस्, गाह्रो छ होइन। ओहो गाह्रो पनि बढिरहेछ बिस्तारै बिस्तारै।
तलमाथि तलमाथि सिस्ने हिमाल देखा यता भाइ, माथितिरको फेद हेरौँ सिस्ने हिमालको।
ओ
आहा रमणीय ठाउँ छ।
ल अझ पनि राम्रो, अझ झन् ताल परेको ठाउँ देखाउँछु म तपाईँलाई है, चिन्ता नगर्नु होला।
ल गाइस, ल सिस्ने हिमालबाट बग्ने खोलो देखा, खोलो खोलो हो यो खोलो सिस्ने हिमालबाट हाइड्रो पावर निक्लिने वालो खोलो।
My God हेर्नुहोस् गाइज एकदम हेर्नुहोस् त, ओहो कात्यालो माथिबाट रन्किरहेछ हेर्नुहोस् त।
जुम गर्न
ओहो हेर्नुहोस् किसानका दुःख, हेर्नुहोस् त किसानका दुःख कति छन् गाइज।
किसानका दुःख हेर्नु।
ओहो गाह्रो छ हेर्नुहोस् गाइज, के गर्नु जिन्दगी साला यस्तै भएछ।
गाइज हेर्नुहोस्, मैले चाहिँ हाम्रो कात्या खोलाले गरेको क्षतिको बारेमा चाहिँ सबै भिडियोहरू म सेयर गर्न गइरहेको छु। भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो यो कात्या खोलाले गर्दाखेरि राखेको निर्माण गरेको बिउसम्म पनि पुरिसकेको छ, त्यसलाई पनि ध्वस्त गरिसकेको छ गाइज।
कहाँ भैँसा पुरिरहेछन् भन्ने कुरा हो र? कहाँ भैँसा पुरिरहेछन् ढुङ्गा अङ्कलका हो र?
फेरि पनि चाहिँ हामीले बिउ राख्नुपर्ने अवस्था आइसकेको छ कात्या खोलाले गर्दा। त्यसैले गाइज भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गरी सम्पूर्ण साथीहरूलाई पुर्याउनुहोला र अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।